यो आन्दोलनमा कुनै राजनैतिक पार्टीको झण्डा नभई नेपालको रातो चन्द्र सूर्य अंकित झण्डा मात्र होस्। चितवनमा प्रहरी हिरासतमा रहेका टेलिभिजन पत्रकार रबि लामिछानेले आफ्नो समर्थनमा भइरहेको प्रदर्शनमा घुसपैठ हुन सक्ने भन्दै सचेत रहन आन्दोलनकारीहरूलाई आग्रह गरेका छन्। केही अराजक तत्व भिडमा मिसिएर प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेर आन्दोलनलाई बदनाम गराउन उद्यत हुने भन्दै लामिछानेले सचेत रहन आह्वान गरेका हुन्। चितवन प्रहरीको हिरासतमा रहेका लामिछानेलाई भेट्न पुगेका सामाजिक अभियन्ता रमेश प्रसाईका मार्फत आन्दोलनकारीलाई सम्बोधन गर्दै लामिछानेले आफ्नो र न्यायको पक्षमा भइरहेको आन्दोलनमा सहभागी कसैलाई पनि घाउचोट लाग्ने अवस्था बन्न नहुने बताए। लामिछानेलाई उद्धृत गर्दै प्रसाईले भने, रवि दाइले भन्नुभयो मेरो पक्षमा न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउचोट नलागोस्। यदि एकजना पनि घाउचोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने हिरासतमा बसेका भन्दा बढी पीडा हुन्छ। आफूलाई प्रहरी हिरासतमा बस्नुको पीडाभन्दा टेलिभिजन कार्यक्रममा रोकिएका विषयको चिन्ता बढी भएको उनले बताएका छन्। प्रसाईका अनुसार शनिबार भरतपुरमा आयोजित कार्यक्रममा सुनाए रविले प्रसाईसँग भने, मलाई जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिले कतिलाई पैसा खाइसके, एकमात्र म जेलमा परेको होइन, जनताको आशा सिधा कुरा जनतासँग पनि जेलमा परेका छन्। लामिछानेले आन्दोलनलाई कसैले पनि आफ्नो फाइदाको रूपमा प्रयोग नगरोस् भन्नका लागि आफ्ना समर्थकहरू सचेत हुनुपर्ने बताएका प्रसाईको भनाइ छ। आन्दोलनमा कुनै राजनैतिक पार्टीको झण्डा प्रयोग नगर्न उनले सबैलाई आह्वान गरे। रवि समर्थक भन्छन्, कसैले मोटरसाइकलमा पेट्रोल हालिदिएर मासुभात खुवाएर कुनै आश्वासन देखाएर घुसपेट लिएर हामी सडकमा आएका होइनौँ। काठमाडौँ पत्रकार रबि लामिछाने, युवराज कँडेल पक्राउ परेको घटनालाई लिएर चितवनमा रवि लामिछानेका समर्थकहरूले यो कदमको विरुद्ध विरोध गरिरहेका छन्। चितवनका र देशका विभिन्न ठाउँबाट चितवन पुगेका समर्थकले प्रदर्शन समेत गरेका छन्। रवि लामिछानेका रिहाईको माग गर्दै पुगेका रमेश प्रसाईले रबि लामिछाने जिन्दाबाद भन्दै नाराबाजी गरिरहेका छन्। उनले हिरासतमा मलाई हाल, रवि दाइलाई रिहा गर भन्दै चर्को आवाजमा उठाएका छन्। चितवनका हजारौं समर्थकका अगाडि रमेशले भने, रविलाई हिरासतमा राख्ने प्रहरीलाई पनि रात दिन निन्द्रा लागेको छैन। उनले राष्ट्रभक्त प्रहरीलाई उच्च सम्मान रहेको भन्दै आफूहरू प्रहरीमाथि ढुङ्गामुढा गर्न नआउने समेत बताए। उनले भने, हिजो रविलाई हिरासतमा राख्न फैसला गर्ने न्यायाधीशले आफ्ना छोराछोरीहरूका अगाडि कसरी आँखा जुधाए होलान्। हामीलाई अन्धभक्त भन्ने गरिन्छ, के हामीलाई रवि लामिछानेले पेट्रोल खर्च हालिदिएर आएको हौँ र? के हामीलाई नेताको चुनावका जस्तो मासु भात भत्ता खुवाए जस्तै गरी आएको हौँ र? हामी नितान्त रवि लामिछानेको लागि न्याय माग्न आएका हौँ। रबि लामिछाने समर्थकले कसैले मोटरसाइकलमा तेल हालेर वा कसैको पैसा खाएर आफूहरू सडकमा निस्किएको नभई स्वतस्फूर्त आएका बताएका छन्। एक्सक्लुसिभ भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल छोटो मिठो टिभीलाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकन दबाउन नछुटाउनुहोला।